नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सभामुख चयनमा नेकपाभित्र पूर्वएमाले र माओवादी खेमाको आ-आफ्नै दाबी, अध्यक्ष दाहाल भन्छन् एकता भए पनि पार्टी एक हुन सकेन। त्रिवि उपकुलपति तीर्थ खनियाँले जाँदा जाँदै निजी मेडिकल कलेजको स्वार्थमा गरेको निर्णय उल्टियो। अब विदेशी विद्यार्थीलाई पनि प्रवेश परीक्षामा अनिवार्य। डीभी भर्न राहदानी नम्बर अनिवार्य गरिएपछि राहदानी विभाग र जिल्ला प्रशासनमा भीड, आवेदन बुझाउनेको संख्या सामान्य अवस्थामा भन्दा दोब्बर। ब्रेक्जिट प्रक्रियामा बेलायत र युरोपेली संघबीच नयाँ सहमति, ईयुको प्रतिक्रिया सकारात्मक, बेलायतकै सांसद भने विभाजित। र वुमन्स च्याम्पियन्स लिगमा विराटनगर टाइटनले ललितपुर फाल्कोन्सलाई 4 विकेटले हरायो। पोखरा पल्टनमाथि क्याट क्विन्स काठमाडौँको जित।
राष्ट्रपति, प्रधानमन्त्री हुन् वा मन्त्रीदेखि दलका प्रमुख नेताहरू विदेश जाँदा वा फर्किँदा विमानस्थलमा ठूलै तामझाम हुन्छ। लोकतान्त्रिक शासन पद्धतिमा चल्दा पनि आखिर किन यो शैलीमा उच्च पदस्थहरूको विदाई र स्वागतमा लावा लस्कर लाग्छ त?
यो दृश्य राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार जाँदाको हो। राष्ट्राध्यक्ष भएको नाताले उनी विदेश जाँदा वा स्वदेश फर्किँदा विदाई र स्वागत गर्नु त स्वाभाविकै हो। त्यो पदमा जो कोही भए पनि स्वागत, सत्कार र सम्मानमा कमी हुन दिनु हुँदैन भन्नेमा पनि विवाद नहोला। तर त्यस्तो स्वागत वा विदाई कसले गर्ने, कतिजनासम्म जाने, यसको कुनै सीमा छैन। व्यवस्था परिवर्तन गरी लोकतान्त्रिक गणतन्त्र आए पनि उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, संवैधानिक निकायका पदाधिकारी, सचिव, सुरक्षा निकायका अधिकारीदेखि दलका नेताहरूको लर्को लाग्ने परम्परा पञ्चायतकालको जस्तै छ।
त्यो पुरानो सामन्ती सोच र शैली हाम्रा नेताहरूमा अझै पनि गए जस्तो बुझिएन। मूलत धेरै मानिस गएर स्वागत गर्दा, धेरै मान्छे गएर विदाई गर्दाखेरि आफू बढी सम्मानित भएको महसुस गर्ने जुन एउटा छ यो परम्परा छ, यो गलत परम्परा हो।
राजाको निरङ्कुश शासन हुँदा दरबारबाट नै सबै स्वागत र विदाईमा अनिवार्य उपस्थिति हुने उर्दी जारी हुन्थ्यो। राजाको अघि को पर्यो वा परेन भन्ने आधारमा मूल्याङ्कन हुन्थ्यो। अहिले त राष्ट्र प्रमुखदेखि सरकार प्रमुखसम्म जनताकै छोराछोरी छन्। अझ जनताकै सङ्गठन गरेर नेता भएकाहरू पनि आफूलाई विशिष्ट देखाउने होडमा पुराने संस्कार बोकिरहेका छन्।
मुख्यतया चाहिँ जो राज्य सञ्चालनमा छन्, जो राज्य सञ्चालनको चाहिँ जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूले यस्ता चिजहरूको नियन्त्रण गर्नुपर्दछ र आफ्ना व्यक्तिहरूलाई चाहिँ के छ भनेदेखि भन्न पनि सक्नुपर्दछ, तपाईँहरू अन्नेसेसरी किन चाहिँ एयरपोर्टसम्म आउँछ अथवा राज्यको चाहिँ सबै पदाधिकारीलाई लाइन लगाउनु पर्ने कुनै आवश्यक पनि छैन। तपाईँको जानै पर्नेले जाने र अरू चाहिँ क्या त्यहाँ चाहिँ के छ भनेदेखि कुनै चाहिँ शक्तिको प्रदर्शन गर्ने गरिकन जानु कुनै आवश्यक चाहिँ छैन।
राष्ट्रपतिका अलावा प्रधानमन्त्रीदेखि मन्त्री र दलका नेताहरू विदेश जाँदा मात्रै होइन, काठमाडौँ बाहिर जाँदा आउँदा समेत विमानस्थलमा ठुलै भिड जम्मा गरेर आफूलाई शक्तिशाली देखाउने प्रयास गर्छन्। यो जनताको अवमूल्यन र सामन्ती संस्कारको झलक होइन र?
सत्तारूढ दल नेकपामा प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्ने विषय पेचिलो बन्दै गएको छ। पार्टीभित्रै पूर्वएमाले र पूर्व माओवादी पक्षले दावी गरिरहँदा सभामुखको उम्मेद्वार तय गर्न नेकपा नेतृत्वलाई हम्मे परेको हो।
पार्टी एकता अघि पूर्व माओवादीबाट सभामुख बनेका कृष्णबहादुर महराले यौन हिंसाको आरोपसँगै पद त्याग्नु परेपछि नेकपामा नयाँ सभामुखका लागि दौडधुप चलिरहेको छ। पूर्व माओवादी पक्षले आफूले नै सभामुख पाउनुपर्ने माग गरेको छ भने पूर्वएमाले पक्षधर नेताहरू आफ्नै लागि कसरतमा छन्। पूर्व माओवादीबाट संसदीय दलका मुख्य सचेतक समेत रहेका देव गुरुङ, स्थायी समिति सदस्यद्वय अग्नि सापकोटा र लेखराज भट्ट तथा पूर्व सभामुख ओन्सरी घरती समेत आकांक्षी छन्।
तिक्तताहरूको बिचमा पनि चाहिँ एकता भयो नि त। त्यो हिजोका अविश्वासहरू, आशंकाहरू पनि पुरै मेटिएका होइनन्। तर चुनाव आइसकेकोले अब जनताको, वाम गठबन्धनको जनताको चाहना, स्थिर सरकारको जनताको चाहनालाई पुरा गर्नुपर्छ भनेर उहाँले हिम्मतका साथ त्यो गर्नुभयो। तर फेरि आशंकाहरू सबै मेटिया कुरो, त्यसले दुईवटा अध्यक्षको कुरो, भएको पनि त्यही हो, आलो पालो कुरा भएको पनि त्यही हो। त्यसले मलाई लाग्छ त्यो स्थिति चाहिँ विश्वासको एउटा वातावरण बनिसकेपछि त फेरि के जो भए पनि के फरक परेन होइन। दुईवटा अध्यक्ष चाहिँदैन, एउटै अध्यक्ष भइहाल्यो होइन। अब सभामुख जुनबाट भयो भने भइहाल्यो होइन। त अझै म त्यस्तो एउटा वातावरण अझै बनिसकेको छैन। तपाईँ हेरिहाल्नुभयो, अब एक वर्ष भयो पार्टी एकता टुङ्गिएको छैन भनेपछि एउटा विश्वासको सङ्कट पनि त छ।
पूर्व एमाले पक्षले संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङ वा उपसभामुख शिवमाया तुम्बाम्फेलाई सभामुख बनाउने गरी गृहकार्य थालेको छ। यसका लागि पूर्व एमाले खेमा पार्टी एकता भइसकेकाले पक्षधरता भन्दा योग्य व्यक्तिलाई सभामुख बनाउनु पर्ने तर्क गरिरहेको छ।
पूर्व माओवादी पूर्व एमाले भन्ने छैन, अब नेकपा मात्रै हो। नेकपाभित्र धेरै योग्यतम क्षमतावान त्याग बलिदान गरेका नेताहरू हुनुहुन्छ। जो हुँदा पनि एउटा भूमिका हो। सभामुखमा हुँदा वा संसद जस्तो गरिमामय पदमा पुगिसकेको मान्छेले सभामुखै पाउनुपर्छ भन्ने केही छैन। जो उपयुक्त पात्र छ त्यसलाई अब नेकपाले ढिलो गर्नु हुँदैन, छिटो फैसला गरेर संसद बोलाएर सभामुख उपसभामुख दुवैको निर्वाचन प्रक्रियामा अगाडि बढ्नुपर्छ।
दुवै पक्षले आआफ्नो दाबी गरिरहँदा संसदमा झन्डै 2/3 मत भए पनि सत्तारूढ दल नेकपालाई सभामुखको उम्मेद्वार नै तय गर्न सकस परेको छ। त्यसमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद सदस्य हेरफेरको तयारी गरिरहँदा सभामुख चयन झन भारी परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा चितवन सहकर्मी राजु चौधरी र दशरथ राई, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले एकता भए पनि पार्टी एक हुन नसकेको बताएका छन्। साथै समाजवाद प्राप्तिका लागि फेरि आन्दोलन गर्ने इच्छा रहेको उनको भनाइ छ। समाजवाद प्राप्ति र नेकपालाई साँच्चैकै कम्युनिस्ट पार्टी बनाउन फेरि आन्दोलन आवश्यक रहेको दाहालको भनाइ छ। नेकपा चितवनले भरतपुरमा आज आयोजना गरेको कार्यक्रममा दाहालले यस्तो बताएका हुन्।
हामी त अब जीवनको उत्तरार्धमा आइसक्यौँ, बाँकी जीवन एकचोटि फेरि यो समाजवादको उद्देश्यको निम्ति यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउनको लागि फेरि एकचोटि आन्दोलन गर्ने इच्छा छ। मलाई विश्वास छ तपाईहरूले यो महान उद्देश्यमा साथ दिनुहुनेछ र मलाई विश्वास छ हामी जित्छौँ।
अध्यक्ष दाहालले नेपालको लामो परिवर्तनलाई बाहिरी शक्तिभन्दा भित्रैबाट खतरा रहेको पनि बताए। पार्टी एकता भए पनि एक हुन नसकेको दाहालको गुनासो छ। एकतालाई सङ्केत गर्दै दाहालले पार्टीमा ग्यास्ट्रिक भएर अल्सरसम्म पुगेको र क्यान्सरबाट जोगाउन जरुरी रहेको बताए। निवर्तमान सभामुख कृष्णबहादुर महरा जबरजस्ती करणी प्रयासको आरोपमा 12 दिनदेखि प्रहरी हिरासतमा छन्, तर प्रहरीले अझै उनको बयान लिन सकेको छैन। सरकारी वकिलदेखि प्रहरीसम्म उनको बयानका लागि तयार भए पनि स्वास्थ्यमा समस्या देखिएको भन्दै अस्पताल भर्ना भएका महरा बयान दिन तयार नहुँदा मुद्दा अघि बढाउन समस्या भएको छ।
असोज 19 गते सभामुखको सरकारी निवासबाटै पक्राउ परेका कृष्णबहादुर महरामाथि प्रहरीले तथ्यगत अनुसन्धान गरिसकेको छ। तर दशैं बिदाका कारण अदालत र सरकारी वकिलको कार्यालय बन्द भएकाले प्रहरीलाई उनलाई थुनामा राख्ने म्याद पक्राउ परेको दिनदेखिको 10 दिन कटाएर 28 गतेबाट थप 3 दिन मात्रै पायो। अदालतले अनुसन्धानका लागि 19 गतेदेखि लागू हुने गरी 13 दिनको म्याद दिए पनि महराले बयान दिन मानेका छैनन्। बिहानको समयमा भिड हुने भन्दै प्रहरीले बुधबार अपराह्न बयानका लागि सरकारी वकिलको कार्यालय लैजाने तयारी गरेको थियो। महराले अस्वस्थताको कारण देखाउँदै अस्पतालबाट सरकारी वकिल कार्यालय जान मानेनन्। बिहिबार पनि उनी बयानका लागि तयार भएनन्।
अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ र पहिलोपटक हामीले म्याद थप 13 दिनको चाहिँ म्याद थप पाएको छौँ सम्मानित अदालतबाट र अब बयान प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु पर्नेछ र तर अब उहाँ हस्पिटलाइज भएकोले स्वास्थ्यको अवस्थाले बयान दिन नसक्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। अब उहाँको स्वास्थ्य अवस्था ठिक भएपछि हामी बयान प्रक्रियामा अगाडि लगाउँछौँ।
महरा शुक्रबार पनि बयानका लागि समयमै तयार नभए सरकारी वकिल कार्यालय 3 बजे बन्द हुने भएकाले बयान सकिन कठिन छ। बयान लिन नसके महरालाई हिरासतमा राख्न अदालतबाट म्याद थपको प्रयास प्रहरीले गर्नेछ। आरोपीले अदालत बाहेक अन्य स्थानमा बोल्दिन भन्न पाउने कानुनी अधिकार प्रयोग गरेर महराले सरकारी वकिल तथा प्रहरीमा बयान नदिन सक्छन्। तर पक्राउ परेको 25 दिनभित्र मुद्दा दायर भने गरिसक्नुपर्ने बाध्यता छ। महराले स्वास्थ्यका कारण वा मौन बस्ने अधिकार प्रयोग गरे पनि अनुसन्धान गर्न पाउने 25 दिने म्यादमै उनी विरुद्ध जबरजस्ती करणी प्रयासको मुद्दा लैजाने तयारी प्रहरीले गरिसकेको छ।
अब बयान दिन नचाहने भन्ने अब संवैधानिक अधिकारै छ, राइट टु साइलेन्स भन्ने, राइट टु साइलेन्स प्रयोग गरेको अवस्थामा चाहिँ हामी त्यही अनुसारको चाहिँ राइट टु साइलेन्स प्रयोग गरेको भन्ने बेहोराको मुचुल्का गरेर चाहिँ त्यसपछि चाहिँ हामीलाई यो अनुसन्धान गर्ने 25 दिनको जम्मा म्याद हो। 25 दिनभित्र चाहिँ हामीले सम्मानित अदालतमा चाहिँ जिल्ला सरकारी वकिल कार्यालय मार्फत मुद्दालाई चाहिँ प्रस्तुत गर्छौँ।
महराको रक्तचापमा समस्या देखिएको चिकित्सकले बताएका छन्। स्वास्थ्यमा समस्या हुन सक्छ, तर बयान दिन नमाने अनुसन्धानमा असहयोग गरेको सन्देश जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा रमेश धमला, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। चिकित्सा शिक्षा अन्तर्गत एमबीबीएस र बीडीएस अध्ययनका लागि विदेशी विद्यार्थीले पनि अनिवार्य रूपमा प्रवेश परीक्षा उत्तीर्ण गर्नुपर्ने भएको छ। चिकित्सा शिक्षा आयोगले भारतको national medical entrance test NEET उत्तीर्ण भएकै भरमा नेपालमा भर्ना नपाउने निर्णय गरेको छ।
अहिले मुलुकमा त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गतका 21वटा मेडिकल कलेजका साथै विभिन्न प्रतिष्ठानमा एमबीबीएस र बीडीएस पढ्न वर्षमा झन्डै 650 विदेशी विद्यार्थी भर्ना हुन्छन्। स्वदेशी लगानीका मेडिकल कलेजमा 33% र विदेशी लगानी भए 50% विदेशी विद्यार्थी भर्ना गर्न पाउने व्यवस्था छ। त्रिभुवन विश्वविद्यालय र केही प्रतिष्ठानले प्रवेश परीक्षा उत्तीर्ण भएकालाई मात्र भर्ना लिँदै आए पनि काठमाडौँ विश्वविद्यालय र धेरै प्रतिष्ठानले भारतको national medical entrance test NEET उत्तीर्णलाई सोझै भर्ना लिन्छन्। त्रिभुवन विश्वविद्यालयका निवर्तमान उपकुलपति तीर्थ खनियाँले जाँदा जाँदै निजी मेडिकल कलेजको स्वार्थमा प्रवेश परीक्षा बिनै विदेशी विद्यार्थी भर्ना गर्न पाउने निर्णय गरेका थिए। चिकित्सा शिक्षा आयोगले त्यो निर्णय उल्टाएर अबदेखि विश्वविद्यालय र प्रतिष्ठानको प्रवेश परीक्षा उत्तीर्णलाई मात्र भर्ना लिन पाउने निर्णय गरेको छ।
बाहिरबाट पास गरेको आधारमा मात्रै नेपालमा भर्ना हुन पाउने प्रावधानलाई अहिले चिकित्सा शिक्षा आयोगले त्यसलाई खारेज गरिकन यहीँको परीक्षा दिएर मेरिट लिस्टमा भएका विद्यार्थीहरूमध्येबाट मात्रै विद्यार्थी भर्ना गर्न पाउने व्यवस्था लागू गरेको छ। यो यसै शैक्षिक सत्रदेखि लागू हुन्छ र अरू माध्यमबाट भर्ना हुन पाउँदैन।
निजी मेडिकल कलेजले प्रवेश परीक्षा बिनै बढी शुल्क लिएर विदेशी विद्यार्थी भर्ना गर्ने विकृति मौलाएको छ। सजिलै भर्ना गर्ने र धेरै शुल्क असुल्ने गरी विदेशी विद्यार्थी ल्याउने बिचौलियाहरू नै सक्रिय छन्। अबदेखि प्रवेश परीक्षाबाट पर्याप्त विदेशी विद्यार्थी उत्तीर्ण नभए योग्यता क्रमका आधारमा नेपालीले नै भर्ना पाउनेछन्।
उहाँहरूले 50% नै पुर्याउनुपर्छ, उहाँहरूले एक तिहाई नै पुर्याउनुपर्छ भन्ने होइन, अधिकतम त्यतिसम्म पाउने त्यो ऐनले प्रावधान गरेको छ। र ती सङ्ख्या उदाहरणको लागि यदि त्यो कलेजले 100 जना विद्यार्थी पढाउन पाउने हो भने 100 जना विद्यार्थी विदेशी विद्यार्थीहरूले 33 जना पढाउन पाउँथ्यो भने 33 जना विद्यार्थीहरू आएनन् भने नआएको अवस्थामा नेपाली विद्यार्थीहरूबाट त्यो सिटहरू फुलफिल हुन सक्दछ।
प्रवेश परीक्षा सम्बन्धी नयाँ व्यवस्थाले काठमाडौँ विश्वविद्यालय अन्तर्गतका कलेजमा मात्र यो वर्ष विदेशी विद्यार्थीका 280 भन्दा बढी सिट खाली हुने र त्यसमा नेपालीले मौका पाउने भएका छन्। किनभने 350 जनाको सिटमा प्रवेश परीक्षा दिने विदेशी विद्यार्थी जम्मा 70 जना छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले चिनिया राष्ट्रपति सी चिनफिङको भ्रमणले नेपाल र चीन सम्बन्धमा नयाँ युगको सुरुवात भएको बताएका छन्। मन्त्रालयमा आज मन्त्री परिषदको निर्णय सार्वजनिक गरिसकेपछि पत्रकारसँग साक्षात्कार गर्दै मन्त्री बास्कोटाले चिनिया राष्ट्रपति सी भ्रमणले आर्थिक, सांस्कृतिक र राजनीतिक सम्बन्धमा नयाँ आयाम थपिएको बताए। बास्कोटाले नेपाल र चीनबीच विभिन्न परियोजनामा भएका सम्झौता प्रभावकारी रूपले कार्यान्वयनमा आउने पनि दावी गरे। यस्ता उच्चस्तरीय भ्रमणमा सुरक्षा र स्वागतको व्यवस्थापन गर्न सक्नुलाई राज्यको सक्षमताका रूपमा उनले अर्थ्याए।
सबभन्दा पहिला चाहिँ दुई देशको नेतृत्वको बीचमा, राजनीतिक नेतृत्वको बीचमा यो एउटा विशिष्ट प्रकारको सम्बन्ध स्थापित भयो। खुद चिनिया राष्ट्रपतिज्यूले सम्बोधन गर्दा पनि ती कुराहरू अभिव्यक्त भएका छन् र यसले हाम्रो असल छिमेकी र विश्वशक्ति समेत रहेको छिमेकीसित हाम्रो राम्रो सम्बन्ध हुनु अवश्य नै सबैका लागि खुसीको कुरा हो।
मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा मन्त्री बास्कोटाले आगामी कार्तिक 5 र 6 गते काठमाडौँमा हुने नेपाल बंगलादेश वाणिज्य सहसचिव स्तरीय प्राविधिक समितिको चौथो बैठकमा सहभागी हुन सरकारले उद्योग मन्त्रालयका सहसचिव नवराज ढकालको नेतृत्वमा 15 सदस्यीय वार्ता टोली गठन गरेको जानकारी समेत दिए।
उता सत्तारूढ समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्नो पार्टी सरकारबाट बाहिरिने बताएका छन्। संविधान संशोधन लगायतका मुद्दा सम्बोधन नभएको भन्दै भट्टराईले समाजवादी पार्टीलाई सरकारको अङ्गका रूपमा नबुझ्न आग्रह गरे।
सरकारबाट निस्किएर जनताको पक्षमा चाहिँ जनमत तयार गर्ने र आफ्नो चाहिँ पार्टीको आधार तयार गर्नेतिर हामी जानुपर्ने हुन्छ। त्यसैले हामीलाई चाहिँ यो सरकारको अङ्गकै रूपमा हेर्नु उपयुक्त होइन।
गोर्खामा आयोजित चियापान समारोहमा भट्टराईले सरकारप्रति तीव्र रोष प्रकट गरे। अमेरिका बसाइका लागि चिट्ठा पर्ने आशमा डाइभर्सिटी भिसा डिभीको आवेदन भर्न राहदानी नम्बर अनिवार्य गरेपछि अहिले जिल्ला प्रशासन कार्यालय र राहदानी विभागमा पासपोर्ट लिन आवेदन बुझाउनेको भिड बढेको छ। राहदानी लिनेको संख्या अरू बेलाभन्दा अहिले दोब्बरले बढेको अधिकारीहरूको भनाइ छ।
अमेरिकाले हरेक वर्ष झैँ यस पटक पनि डिभी चिट्ठाको आवेदन खोलेको छ। विगतका वर्षमा भन्दा यस पटक फरक के छ भने आवेदन भर्न राहदानी नम्बर अनिवार्य चाहिन्छ। त्यही कारण गएका वर्षहरूमा सिधै साइबर र सेवा केन्द्र धाउनेहरूको भिड यतिखेर जिल्ला प्रशासन कार्यालय र राहदानी विभागमा देखिएको छ।
डिभी चाहिँ म यो इन्टर कटेदेखि नै मैले भरेको होइन। अनि अब अहिले चाहिँ यो पासपोर्टको सिस्टम बनाइदिएछ। अनि पासपोर्ट सिस्टम बनाउँदाखेरिमा पासपोर्ट बनाउनु पर्ने भयो, त्यही भएर पासपोर्ट बनाउनु म कैलालीबाट यता आएको।
पहिला चाहिँ डिभी भन्ने के अरे डिभी भर्दाखेरि पासपोर्ट चाहिँदैन भन्ने सिस्टम थियो, अहिले चाहिँ पासपोर्ट चाहिन्छ भन्ने भएर अब।
डिभी भरेकै आधारमा अमेरिका जान पाइने होइन। डिभी त एउटा चिट्ठा हो, तर डिभी चिट्ठा पर्ने आशमा राहदानी बनाउनेहरूको भिडले राहदानी विभाग परिसर दिनौँ भरिन्छ।
डिभी भर्नकै लागि हो। अब पहिला थिएन नि त, अहिले अब डिभी भर्नको लागि भनेर पासपोर्ट नै चाहिने भयो, अनि त्यही भएर।
डिभी पर्ने प्रयोजनकै लागि राहदानी बनाउन काठमाडौँ आउने युवाको सङ्ख्या ठूलो छ। विभागमा दशैं अघि दैनिक 700 देखि 800 जनासम्मले राहदानीका लागि निवेदन दिन्थे, तर दशैं सकिएपछि दैनिक 1600 आवेदन पर्न थालेको छ। डिभीको आवेदन भर्ने म्याद कार्तिक 19 गतेसम्म रहेकाले राहदानीका लागि आवेदन दिनेको सङ्ख्या दिनदिनै बढ्दो छ।
अमेरिकाको लागि इमिग्रेन्ट डाइभर्सिटी भिसा इडिभीको चाहिँ त्यो लटरी खुलेको हुनाले पनि त्यसका लागि पेस गर्नलाई अनिवार्य राहदानी नम्बर आवश्यक पर्ने भन्ने प्रावधान राखिदिएका कारणले पनि अब धेरैजसो यहाँ अहिले हामीसँग चाहिँ आवेदन पेस गर्न आउनुहुने मध्ये 10जना 15जनामा 10जना चाहिँ डिभीको लागि हुनुहुन्छ भनेपछि 2/3 चाहिँ डिभीको लागि फार्ममा भर्नको लागि आवेदन गर्न आउनु भएको छ पासपोर्टको लागि।
अमेरिकाले नेपालसहित विभिन्न मुलुकबाट वर्षेनी 50,000लाई डिभी मार्फत कानुनी रूपमा आफ्नो मुलुकमा बसोबासको अनुमति दिँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएमा नयाँ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। आज बिहान 10 बजे सुरु भएको मतदान साँझ 5:30 बजे सकिएको छ। विश्वका विभिन्न 81 मुलुकबाट आएका 2570 मतदातामध्ये 2344 जनाले मतदानमा भाग लिएका छन्। निर्वाचनमा विद्युतीय मतदान मेसिनको साटो मतपत्र प्रयोग गर्नु परेकाले परिणाम भोलि बिहान मात्र आउने निर्वाचन समितिले जनाएको छ। सङ्घको अध्यक्षमा उपाध्यक्षद्वय कुमार पन्त र कुलाचार्य प्रतिस्पर्धामा छन्। विद्युतीय मतदान मेसिनमा समस्या आएपछि हिजो राति मतदान स्थगित गरिएको थियो, जसका कारण मङ्गलबार सुरु भएको एनआरएनए को विश्व सम्मेलन तथा महाधिवेशनको समापन कार्यक्रम नै नहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज साँझ समापन गर्ने तालिका थियो।
गरिमा जातको धानमा बाला नलागेपछि चितवनका किसानले हरियोमै काट्न सुरु गरेका छन्। बेला घर्किसक्दा पनि बाला नलागेपछि किसानले हरियोमै काट्न सुरु गरेका हुन्। बालै नलागेपछि हरियोमै धान काट्नुको विकल्प नरहेको किसानको दुखेसो छ।
भारतबाट आयातित वर्णशङ्कर गरिमा जातको बिउ लगाउने किसानको धानमा बाला नलागेको हो। धानमा बाला नलागेपछि एक महिना अघि विज्ञहरूको टोलीले धानको निरीक्षण गरेको थियो। कृषि ज्ञान केन्द्र चितवनले गरिमा जातको धानको बारेमा विज्ञसहितको टोलीले निरीक्षण गरे पनि ठोस निर्णय आइ नसकेको जनाएको छ। व्यवसायीहरूले धानको बिउ बिक्री गरेको तथ्याङ्कलाई आधार मानेर हेर्दा चितवनमा करिब 950 बिघामा गरिमा जातको धान लगाइएको हुन सक्ने अनुमान गरिएको छ।
जुम्लामा प्रति किलो 60 रुपियाँमा खरिद गर्न पाइने स्याउको मूल्य काठमाडौँमा आइपुग्दा प्रति किलो 200 रुपियाँ पर्छ। विभिन्न तहका बिचौलिया तथा यातायात असुविधाका कारण काठमाडौँका उपभोक्ताले जुम्लाको भन्दा 233% बढी मूल्य तिर्नु परेको छ। काठमाडौँमा जुम्लाभन्दा भारतीय स्याउको मूल्य सस्तो छ।
जुम्लामा प्रति किलो स्याउको मूल्य 60 रुपैयाँ छ। त्यही स्याउको मूल्य नेपालगञ्जमा 80 रुपैयाँ पर्छ। तर नेपालगञ्जबाट 528 किलोमिटर दूरी तय गरेर काठमाडौँ आइपुग्दा भने अस्वाभाविक रूपमा महँगो छ। थोक व्यापारी, खुद्रा व्यापारी हुँदै काठमाडौँका उपभोक्ताले जुम्लाको स्याउलाई 233% बढी अर्थात् किलोको 200 रुपैयाँ तिरिरहेका छन्। काठमाडौँमा जुम्लाको स्याउको थोक मूल्य नै 150 रुपैयाँसम्म छ। स्वादका कारण मुस्ताङको मार्फाली स्याउ पनि उपभोक्ताले रुचाउँछन्। तर पोखरामा 110 रुपैयाँ किलो पाइने मार्फाली स्याउको खुद्रा मूल्य त्यहाँबाट 200 किलोमिटरको दूरीमा रहेको काठमाडौँ आइपुग्दा 200 रुपैयाँ नै भएको छ।
नेपाली स्याउ बेचिरहेछ होइन, नेपाली स्याउको मार्केट राम्रै पनि छ, तर त्यसमा चाहिँ तपाईँको व्यवस्थित तरिकाले ल्याउन अलिकति ग्रेडिङ गरेर ल्याउन सकिरहेको अवस्था छैन। अनि तपाईँको कस्तो भने बाटोको प्रब्लमले अब कति बेला बाटो कहाँ बिग्रिन्छ होइन, त्यो टाइम टेबल आइपुग्दैन आइपुग्दैन, त्यसको अलिकति समस्या छ। अनि सरकारले पनि अलिकति ध्यान दिएको छैन। तपाईँको कस्तो छ भने अब स्याउको उत्पादन एकदम कम छ कि नेपाली स्याउ तपाईँको 2 महिना 2.5 महिना मुस्किलले चल्छ, त्यही पनि तपाईँको क्वान्टिटीको हिसाबमा धेरै बाहिरी मुलुकै स्याउ बिक्छ, कम मात्रामा नेपाली स्याउ बिक्न चाहिँ बिक्छ होइन, तर उत्पादनै कम छ क्या।
भारतीय चक्लेटी स्याउको थोक मूल्य काठमाडौँमा अहिले किलोको 130 रुपैयाँ छ। अझ काठमाडौँमा सबैभन्दा बढी खपत हुने सस्तो खालको चिनिया स्याउको थोक मूल्य त 100 रुपैयाँभन्दा कम छ। मूल्य धेरै भए पनि स्वादिलो भएकाले जुम्ला र मार्फाको स्याउ खोज्ने उपभोक्ता बढ्दै गएका छन्। तर स्वदेशी स्याउको आपूर्ति नियमित छैन। काठमाडौँमा मुस्ताङ र जुम्लाको स्याउ आजकल कहिले दैनिक 3 टन त कहिले सातामा 3 टन भित्रिन्छ, जबकि चिनिया स्याउ दैनिक 100 टन आउँछ। अनियमित आपूर्तिको फाइदा बिचौलियाले उठाइरहेका छन्।
तुलनात्मक रूपले भन्दाखेरि त अब तपाईँको मुस्ताङ स्याउ जतिको त अब बुझ्नेलाई त अब त्यही हो, नबुझ्नेलाई त अब के नै भन्नु र। मुस्ताङ स्याउ भने मुस्ताङकै स्याउ हुन्छ। अब हाम्रो अर्ग्यानिक नेपालमा उत्पादन भएको चिज हामी नेपालीहरूले बुझेर नि त्यसको व्यवसाय फस्टाउन सक्यौँ भने हामीलाई नै राम्रो हो।
नेपालमा बाह्रै महिना उत्पादन नहुने र भण्डारणको समेत समस्या भएकाले समग्र फलफुल बजारमा विदेशी स्याउकै वर्चस्व छ। पछिल्लो 5 वर्षको आँकडा हेर्दा पनि विदेशी स्याउको आयात 150%ले बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा बसन्तराज शर्मा, काठमाडौँ।
सन् 2020लाई पर्यटन वर्ष घोषणा गरेर आन्तरिक तथा बाह्य पर्यटनलाई बढाउने लक्ष्य सरकारले राखेको छ। तर विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वारको रूपमा रहेको नाम्चे बजार र समग्र खुम्बु क्षेत्रको व्यवसाय बाह्य पर्यटकले मात्रै धानेको छ।
खुम्बु क्षेत्र भन्ने बित्तिकै सबैको मस्तिष्कमा खर्चिलो ठाउँको छाप पर्छ। त्यो मात्रै होइन, विदेशी बाहेक नेपालीले होटलमा बास्नै पाउँदैनन् भन्ने नकारात्मक भावना पनि उब्जिन्छ। 3400 मिटरको उचाइमा रहेको सुन्दर पर्यटकीय नगरी नाम्चेको वास्तविकता भने योभन्दा निकै फरक छ। 150को हाराहारीमा रहेका यहाँका होटलले नेपालीलाई भने छुट सहितकै प्याकेज बनाएका छन्। उनीहरू भन्छन्, हामी नेपालीलाई सेवा गर्न हरदम तयार छौँ।
खै अहिलेसम्म त अब हामीले आउने पर्यटकहरू विदेशी मात्र नभएर नेपालीहरूलाई पनि अब हामी झन् नेपाली भएपछि त नेपाली दाजुभाइ यस्तै गरेर नै स्वागत गरिराखेका छौँ। अब जस्तो उहाँहरूलाई जे जे भनिरहनु भएको छ उहाँहरूलाई त्यो पनि प्रोभाइड गरिराखेकै छौँ।
विदेशी पर्यटक सिजनमा मात्रै यहाँ घुम्न आउने गर्छन्। वर्षको 6 महिना त यहाँका सबै होटल सुनसान नै हुने गर्छन्। आन्तरिक पर्यटकको आवागमन बढ्ने हो भने बाह्रै मास होटल भरिभराउ हुने व्यवसायीको अपेक्षा छ।
नेपाली पर्यटक खुम्बुसम्म आउनका लागि सडक पहुँचको व्यवस्था राज्यले गर्नुपर्ने होटल व्यवसायीको माग छ।
सबभन्दा ठुलो समस्या सिजन ताकामा आउने ठाउँ एउटा लुक्लाको एयरपोर्ट मात्रै भएको कारणले गर्दाखेरि नेपालीहरूले टिकट नपाउने स्थिति भएकोले गर्दाखेरि नेपालीहरू एकदम घटेको छ। तर हामी आन्तरिक पर्यटकको लागि हामी एकदम पहिलेदेखि जोड दिइरहेछौँ।
नेपालीको आकर्षण बढाउनकै लागि कोठा भाडामा समेत विशेष छुट दिन सुरु गरेका छन्। खानाको सवालमा पनि नियमित मेनुभन्दा आन्तरिक पर्यटकलाई धेरै सहुलियत दिइरहेको होटल व्यवसायीको दाबी छ। आन्तरिक पर्यटकको आकर्षण बढाउन होटल व्यवसायी लागि परेका छन्। यतिखेर नाम्चे बजार आन्तरिक पर्यटकको पर्खाइमा छ, या भनौँ यहाँका होटल व्यवसायीहरू आन्तरिक पर्यटकलाई स्वागत गर्न आतुर देखिन्छन्। उनीहरूले नेपाली पर्यटकलाई सहुलियत दरमा सेवा दिने बताइरहेका छन्। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, नाम्चे बजार, सोलुखुम्बु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जलविद्युत आयोजनाहरूको प्राथमिक सेयरमा आम लगानीकर्ताको अरुचि किन देखिएको होला? ए तत्काल नाफा नदेखेर, बी घट्दो सेयर बजारको प्रभाव र सी प्रवर्धकप्रतिको अविश्वास। जनमतको अन्तिम परिणाम यस्तो छ, ए तत्काल नाफा नदेखेरमा 53%, बी घट्दो सेयर बजारको प्रभावमा 17% र सी प्रवर्धकप्रतिको अविश्वासमा 30%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, राज्यका प्रमुख पदाधिकारी र दलका नेताहरूको स्वागत र विदाईका नाममा विमानस्थलमा लावा लस्कर लाग्नुलाई के भन्नुहुन्छ? ए पदको सम्मान, बी शक्ति प्रदर्शन र सी चाकरी प्रथाको अवशेष। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गरेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बाजाहरूको ठूलो अर्केस्ट्रा बनाउने सपना नेपालका धेरै सङ्गीतकर्मीको थियो। नारायण गोपाल, अम्बर गुरुङ लगायत मूर्धन्य सङ्गीतज्ञले देखेको अर्केस्ट्रा बनाउने सपना साकार भएको छ।
यदि तिमीहरूले मेरो नाममा केही गर्छौ भने भायोलिनको स्कुल खोल्नु।
मृत्युशैयामा रहेका स्वर सम्राट नारायण गोपालको अन्तिम इच्छा हो यो। नारायण गोपालको मात्र होइन, अम्बर गुरुङको पनि सपना थियो नेपालमा भायोलिनको अर्केस्ट्रा बनाउने। दुवै मूर्धन्य सङ्गीतज्ञको सपनाले अहिले मूर्त रूप पाएको छ। तलेजु धनकुमारी कोषले आयोजना गरेको अन्नपूर्ण शरदीय वृन्दवादन अर्थात् अर्केस्ट्रा बुधबार साँझ नेपाल प्रज्ञा भवनमा 5 जना विदेशी कलाकारको साथमा नेपाली प्रशिक्षक र विद्यार्थीहरूले बेजोड प्रस्तुति दिएका छन्।
त्यो समयदेखि अहिलेसम्म वास्तवमा हुन त प्लेयरहरूको पनि स्तर बढिसकेको छ होइन, अनि त्यो हिसाबले चाहिँ उन्नति भइरहेछ अनि हाम्रो सङ्ख्यामा पनि वृद्धि भइरहेछ होइन। त्यति बेला चाहिँ अब बजाउन लागेको हामीसँग चाहिँ 15-16 जना मात्रै थिए, अनि त्यसपछि अब अहिले एटलिस्ट 30-40 जना चाहिँ पुऱ्याइयो होइन, त्यो पनि ठुलो उपलब्धि हो।
नेपालमा अर्केस्ट्रा बनाएर बजाउन थालिएको धेरै भएको छैन।
यस तरिकाले।
9 वर्षदेखिको अथक प्रयासपछि अहिले नेपालमै 35 देखि 40 जना भायोलिन वादक तयार भएका छन्। तर अर्केस्ट्राकै लागि भने कुशल र पारङ्गत वाद्यवादक 150 भन्दा बढी सङ्ख्यामा जुट्नुपर्ने साधकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
अब जनताको आवाज हामीले अर्घखाँचीमा सोधेका छौँ, सरकारले आफैले तोकेको न्यूनतम ज्याला किन कार्यान्वयन गर्न नसकेको होला?
सरकारले खासै जिम्मेवारी छैन, किन भन्दा कार्यान्वयन अब बनाउँछ, नीति बनाउँछ, कार्यान्वयन गर्न सक्दैन। त्यसो गर्दाखेरि यो कार्यान्वयन भएको छैन।
नीति चाहिँ नि तय ल्याउन नसक्नु एउटा कारण हो। अहिलेको चाहिँ नि महँगाइ जुन छ त्यो अनुसार चाहिँ कार्यान्वयन गर्न पर्थ्यो, त्यो गर्न सकेन।
हामी न्यूनतम 3-4 हजार रुपियाँमा हामीले त्यहाँ चाहिँ 9 बजेबाट बेलुकासम्म खट्न पर्दा हाम्रा बालबच्चाहरू पढाउन, हामीलाई चाहिँ नि काम गर्न, घरको परिवारको लागि समस्या समाधान गर्न अति नै गाह्रो भएको छ।
सरकारको वर्गीय उद्देश्यमा भर पर्छ, त्यसै कारणले उनीहरूले यो उद्देश्य परिपूर्ति गर्न सकिरहेका छैनन्।
तल्लो लेभलमा रहेको सरसफाइका कामहरू गर्ने र 10 to 5 अफिसलाई नै काम गरौँ, अफिस राम्रो बनाउँ भनेर जुन काम गर्ने एउटा कर्मचारीले चाहिँ राज्यले नै त्यसरी हेप्दाखेरि अलि चाहिँ नरमाइलो हुँदो नै हुन्छ।
पहिला राज्यले आफूले आफू मातहतका कर्मचारीहरूलाई न्यूनतम पारिश्रमिक प्रदान गर्नुपर्छ, अनि मात्र निजी क्षेत्रमा यो नियमलाई चाहिँ कडाइका साथ लागू गर्न बल्ल सम्भव छ, अन्यथा सम्भव छैन।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वुमेन्स च्याम्पियन्स लिगमा क्याट क्विन्स काठमाडौँले पहिलो जित निकालेको छ। प्रतियोगिताको पहिलो खेलमा चितवन राइनोसँग 5 विकेटले हारेको क्याट क्विन्सले आज पोखरा पल्टनलाई 82 रनले पराजित गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको क्याट क्विन्सले कप्तान रुबिना छेत्रीको अर्धशतकमा 20 ओभरमा 5 विकेट गुमाउँदै 152 रन बनायो। बलियो लक्ष्य दिने क्रममा रुबिनाले 67 बलमा 14 चौका र 2 छक्काको मद्दतमा 83 रन बनाए। यस्तै रोमा थापाले 19 तथा शोभा आलेले 12 रन जोडे। पोखराकी अनुराधा चौधरीले 4 विकेट लिइन्। जवाफमा पोखरा 16 ओभर 1 बलमा मात्र 70 रनमा अलआउट भयो। सुरुवात राम्रो गरे पनि मध्यक्रमका खेलाडीले राम्रो खेल्न सकेनन्। 31 रनमा पहिलो विकेट गुमाएको पोखराले 56 रनमा 8 विकेट खेर फालेको थियो। कप्तान सीता राणा मगरले 17 तथा बिन्दु रावलले 10 रन बनाए। अरू खेलाडीले दोहोरो रन जोड्न सकेनन्। 5 खेलाडी रनआउट भएका थिए। प्रतियोगिता अन्तर्गत नै अर्को खेलमा ज्योति पाण्डेको उत्कृष्ट ब्याटिङको मद्दतमा विराटनगर टाइटन्सले ललितपुर फाल्कोन्सलाई 4 विकेटले हराएको छ। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको ललितपुरले 20 ओभरमा 7 विकेट गुमाई 122 रन बनाएको थियो। 4 रनमा पहिलो विकेट गुमाएको ललितपुरले 47 रनमा 5 विकेट खेर फालेको थियो। ममता चौधरीले सर्वाधिक 28 तथा करुणा भण्डारीले 21 रन जोडे। जवाफमा विराटनगरले 16 ओभरमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ज्योति पाण्डेले 43 बलमा 10 चौका र 1 छक्काको मद्दतले 65 रन बनाए। उनले पहिलो विकेटका लागि सोनु खड्कासँग 83 रनको साझेदारी गरिन्, जुन यो प्रतियोगितामा सर्वाधिक ठूलो साझेदारी हो। बलियो सुरुवात गरे पनि विराटनगरले बीचमा 4 विकेट भने सस्तैमा गुमायो। लक्ष्मी चौधरी र कप्तान सीता मगर खाता खोल्नै सकेनन्। प्रतियोगितामा भोलि पनि 2 खेल हुनेछन्। नेपाली महिला भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा 1 पटक काँसे र 3 पटक रजत पदकसम्म जितेको छ। अहिले सेन्ट्रल जोन र सागको तयारीका लागि महिला भलिबल टिम करिब 2 दशकपछि प्रशिक्षणका लागि थाइल्यान्ड गएको छ। यो वैदेशिक प्रशिक्षणले टिमको एक्सपोजर त गर्ने नै छ, आसन्न प्रतिस्पर्धामा उत्कृष्ट नतिजाको अपेक्षा समेत गरिएको छ।
कमै म्याच एक्सपोजर पाउँदा पनि अब्बल नतिजा निकाल्नु नेपाली महिला भलिबलको सकारात्मक पक्ष हो। यसअघि नेपालमै भएको आठौं सागको तयारीकै लागि सन् 1999मा पहिलो पटक थाइल्यान्डको बैंककमा प्रशिक्षण गरेको महिला भलिबल टिमले त्यही प्रतिस्पर्धामा सहित 3 पटक रजत जितेको छ। नेपालमै भएको साउथ एसियन भलिबल च्याम्पियनसिपमा त काँस्य नै हात पार्यो। आठौं साग बाहेक अरू म्याच घरेलु अभ्यासबाटै जितेको हो। अहिले खेलाडीहरू म्याच एक्सपोजरका लागि यतिखेर बैंककमा छन्। यसले खेलाडीको मनोबल उच्च बनाएको छ।
यो पहिलेदेखि दिनुपर्ने हो। अब दिएको भए अझ टिम हाम्रो टिम स्तर चाहिँ धेरै माथि आइसक्थ्यो। अहिले पनि चान्स छ। अझै अहिले हामी गएर त्यहाँ खेल्छौँ, धेरै एक्सपोजर म्याचहरू खेलेपछि हामीलाई सेन्ट्रल जोनमा अनि त्यसपछि यहाँ आउने साफ गेममा पनि हेल्पफुल हुन्छ, राम्रो नतिजा ल्याउन सजिलो हुन्छ।
धेरैजसो नयाँ अनुहार भएकाले पनि महिला राष्ट्रिय भलिबल टिमका लागि यो म्याच एक्सपोजर जरुरी पनि थियो, किनभने आफ्ना कमजोरी सुधार्न र अनुभवी टिमबाट नयाँ कुरा सिक्न म्याच एक्सपोजिङले धेरै सघाउ पुग्छ।
हामीलाई अहिले अब अलिकति ट्यालेन्ट प्लेयरहरू पनि भएको, नयाँ प्लेयरहरू भएको, जुन म्याचको एक्सपोजरको हामीलाई एकदमै नितान्त आवश्यक थियो। अब त्यहाँ चाहिँ हामीले 7वटा फ्रेन्डली म्याचहरू खेल्छौँ। त्यो 7वटा फ्रेन्डली म्याचको दौरानमा 2-3 दिनको ग्याप राखेर हामीले गर्ने कुराहरू छ, जो म्याचको दौरानमा भएका कमी कमजोरीहरूलाई हामीले त्यहाँ सच्याएर फेरि सेन्ट्रल जोनको प्रतियोगिता पनि हामीले खेल्नुपर्नेछ बङ्गलादेशमा। त्यहाँबाट आएको तुरुन्तै हामीले बङ्गलादेश जानुपर्नेछ। त्यो प्रिपेरेसनले जो हामीले यो बिफोर साउथ एसियन गेम हामीले 10-12वटा म्याचहरू हामीले जुन अफिसियल म्याचहरू, फ्रेन्डली म्याचहरू खेल्ने मौका पाइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो खेलाडीहरूमा निखार आउँछ।
राम्रो नतिजाका लागि प्रशिक्षण र अभ्यास जति आवश्यक छ त्यति नै अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलको पनि खाँचो हुन्छ। विरलै प्राप्त हुने यस्तो अवसर यसपालि पाएकोले नेपाली महिला भलिबल टिमले आफूलाई थप सुधार्ने र आसन्न प्रतियोगितामा अब्बल नतिजा ल्याउने अपेक्षा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा प्रदीप लेखी, काठमाडौँ।
म्याराथन धावक एवं प्रशिक्षक हरिबहादुर रोकायासँग प्रशिक्षण लिने खेलाडीको संख्या जुम्लामा दिन प्रतिदिन बढ्दो छ। रोकायासँग प्रशिक्षण लिएका खेलाडीले एकपछि अर्को गरी पदक हात पार्न थालेपछि उनीसँग प्रशिक्षण लिनेको संख्या बढेको हो।
म्याराथन धावक हरिबहादुर रोकाया बिहानको चिसो मौसममा जुम्ला सदरमुकाम खलङ्गा छाडेर 2 दर्जन बढी खेलाडीको अघि लागि जङ्गलको उकालो दौडिन्छन्। रोकायासँग दौडिने सबै जुम्लाका होइनन्, अन्य जिल्लाका युवा पनि उनीसँगै प्रशिक्षण लिइरहेका छन्।
हाम्रो यहाँ अल्टिट्युडमा जब 2390मा हामी ट्रेनिङ गर्छौँ, त्यसपछि हामी लोमा गयो भने हामी लगभग 700 मिटरको उमा गएर हामी ट्रेनिङ के अरे गेम खेल्न जान्छन्। अनि उनीहरूलाई किन अक्सिजनले गर्दा पनि फरक पर्छ। यहाँ हाई अक्सिजन लिनुपर्छ, त्यहाँ गएपछि लो अक्सिजन हुन्छ। अनि लो त्यहाँ लोमा गयो भने उनीहरूलाई सजिलो हुन्छ। अब यहाँबाट ट्रेनिङ गर्ने खेलाडीहरूले जहिले पनि बाहिर गएर हाम्रो खेलाडीले जितिरहेछन्।
रोकायाले दौडेरै आफूलाई मात्र चिनाएनन्, जुम्लालाई पनि चिनाए। गिनीज बुक अफ वर्ल्ड रेकर्डमा एभरेस्ट म्याराथोनरको रूपमा उनको नाम छ। दौडेरै पदकको सपना बोकेका युवालाई रोकायासँग प्रशिक्षणको व्यवस्था कर्णाली स्पोर्ट्स क्लबले गरेको हो। विदेशका खेलाडीलाई समेत जुम्लामा झिकाएर रोकायाबाट प्रशिक्षण दिलाउने क्लबको योजना छ।
हाम्रो खेलाडीहरूको पर्फर्मेन्स पनि राम्रो देखिँदै गएको अवस्थाले गर्दा हामीले यसलाई अल्टिट्युड ट्रेनिङ सेन्टरको हिसाबले डेभलप गर्न खोजिरहेछौँ र यही क्रममा विभिन्न जिल्लाहरूबाट पनि यहाँ ट्रेनिङ गराउने क्रम जारी छ। पछिल्लो 4-6 महिनामा मात्रै हामीले 15 देखि 20 जना खेलाडीहरू ट्रेनिङ गराइसकेका छौँ र अहिले पनि हामीसँग धनगढीको, बुटोलको भाइ बहिनीहरू आएर ट्रेनिङ गरिरहनु भएको छ। त्योभन्दा अगाडि मिरा राई इनिसिएटिभको 6 जना बहिनीहरू आएर गए, उनीहरूको पर्फर्मेन्स पनि धेरै राम्रो भएको अवस्था छ। उनीहरूले यहाँ 1-1.5 महिना मात्रै ट्रेनिङ गरे हो।
रोकायासँग प्रशिक्षण लिइरहेका कतिपय खेलाडीले राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि पदक हात पारेका छन्। अन्तर्राष्ट्रिय खेलमा पदक जित्न सफल विश्वरूपा बुढा, सुनमाया बुढा, दुर्गा बुढा उनकै उत्पादन हुन्। एथलेटिक्सतर्फ जुम्लालाई हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको रूपमा विकास गर्ने रोकायाको लक्ष्य छ। त्यसमा उनी कति सफल होलान् भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।